मृत्युदरको चाहिँ दर बढेको छ। अब अवस्था भावनाले यसलाई अहिले हाम्रो प्रदेश मन्त्रालयमा पनि हामीले कार्यक्रम राखेका छौँ र यसलाई चाहिँ हामी भोलि समुदायमा कार्यरत हाम्रा स्वास्थ्यकर्मी, नर्सिङ स्वास्थ्यकर्मीहरूको पनि क्षमता अभिवृद्धि गर्नुपर्ने खासै कार्यक्रममा चाहिँ प्रगति हुन सक्दैन। त्यो भए हुनाले अलि यो वर्ष हामीले प्रत्येक दिनको बसाइ राम्रो होस्, सिकाइ प्रभावकारी होस् भन्दै यो शुभकामना दिँदै।
Thank you, sir. Now I would like to invite Dr. Vinu Raj.
विवाह सुदूरपश्चिम प्रदेशको सामाजिक टिभी राई सचिव फेसिलिटेटर ट्रेनर्स नेपाल शुभकामना दिन चाहन्छु। यो 3 दिनको कार्यक्रमले यहाँहरूलाई लडेको प्रिन्सिपल के हो भने गोल्डन 1 मिनट भन्ने।
एउटै कुरा हो, स्वास्थ्य भनेको अहिले नेपालको मौलिक हक हो, फन्डामेन्टल राइट। र त्यसै गरी त्यसलाई मिट गर्नलाई क्वालिटेटिभ युनिभर्सल हेल्थ कभरेज गरिनुपर्छ भनेको छ। र क्वालिटेटिभ युनिभर्सल हेल्थ कभरेज गर्नलाई बेसिक हेल्थ सर्भिसेस, त्यसै गरी सोसियल हेल्थ इन्सुरेन्स, त्यसै गरी इमर्जेन्सी डिजास्टर म्यानेजमेन्ट गर्नुपर्छ। यी तिनवटा कुराहरू गऱ्यो भने मात्रै हामीले युनिभर्सल हेल्थ कभरेज गर्न सक्छौँ। र युनिभर्सल हेल्थ कभरेज हुने बित्तिकै सम्पूर्ण नेपाली जनताहरूले आफ्नो मौलिक हक प्राप्ति गरेको प्राप्त हुन्छ। र तपाईँ हामीलाई धेरै थाहा भएको कुरा पनि हो र बेसिक हेल्थ सर्भिस प्याकेज अलरेडी परेको छ, कसरी आमालाई भन्छ नि। बेसिक हेल्थ सर्भिसेस प्याकेज भन्ने बित्तिकै हाम्रो हेल्थ पोस्ट लेभलसम्म पनि न्युबोर्न केयर यी कुराहरू आउँछ। र जहाँसम्म लाग्छ लेबर रुमको एउटा बर्थिङ सेन्टरको पार्टमा उहाँहरूले तपाईँहरूलाई धेरै ट्रेनिङ दिनुहुन्छ। मेरो सोच के छ भने भोलिका दिनमा तपाईँहरूले ट्रेनिङ प्राप्त गरिसकेपछि यो कुरो अरूलाई पनि बढाउँदै जानु सकिने डाक्टर लोनीले भन्छ, म त्यता जाँदिनँ। र त्यसो गर्दै जाँदाखेरि नेपालको कन्टेक्स्टमा संस्थामा आएर पनि ढिलो भएर पनि मृत्यु धेरै छ। तथा समस्या भन्नु तपाईँ सबैजनालाई 3D को बारेमा थाहा छ। एउटा त डिसिजन मेकिङै ढिलो हुन्छ, दोस्रो ट्रान्सपोर्टेसन ढिलो हुन्छ, तेस्रो संस्थामा आइकन पनि क्युमा बस्नुपर्ने, बाहिर आमालाई व्यथा लागिरहेछ पालो आएको छैन भनेर हामी स्वास्थ्य कर्मीहरूले ध्यान नदिँदाखेरि पनि आमा र बच्चाको मृत्यु भइरहेछ। र अर्को कुरो भनेको चाहिँ कन्जेनाइटल कारणले गर्दा पनि बच्चाहरूको भनौँ न बर्थ डिफेक्ट भएर डेथहरू भएको छ। जस्तै फलिक एसिड डिफिसियन्सी एनिमिया भयो अथवा थ्यालेसिमियाको कारणले हो भने त्यसलाई बेलैमा रुल आउट गरियो भने त्यो बच्चाको डेथ हुँदैन। र पहिलो दिनको चाहिँ निकै सान्दर्भिक छ, किनभनेदेखि तपाईँ हामी सबैलाई थाहा छ वर्ष दिनमा जति बच्चा मर्छ त्यसको 2/3 भनेको पहिलो महिनामा मर्छ। र त्यसै गरी पहिलो महिनामा जति बच्चा मर्छ त्यसको 2/3 भनेको पहिलो हप्तामा मर्छ। र त्यसै गरी पहिलो हप्तामा जति मर्छन् त्यसको 2/3 चाहिँ पहिलो दिनमा मर्छ। र यो ट्रेनिङले 3 दिनको ट्रेनिङले तपाईँहरूलाई पक्कै पनि त्यो पहिलो दिन पहिलो घन्टाको कुराहरू हुन्छ। त्यसो हुनाले त्यतातिर राम्रो सिक्नुहोस्। र मलाई त गर्व लाग्छ यो क्षेत्रको सबैजना एक्टिभ हुनुहुन्छ, किनभने पहिले पनि धेरै राम्रो छ। अहिले पनि संस्थागत सुत्केरी सबभन्दा बढी हुने क्षेत्र भनेको सुदूरपश्चिमाञ्चल विकास क्षेत्र नै हो अथवा सुदूरपश्चिम प्रदेश नै हो। त्यसो हुनाले अलरेडी 70% अहिले पनि डेलिभरीहरू संस्थामा भइरहेछ, एसबिएले गरिरहेछ। अझ तपाईँहरूले राम्ररी यो ट्रेनिङ लिएपछि अझ राम्रो गर्नु, मलाई चाहिँ 70% बढाउनु केही पनि गाह्रो छैन। भर्खरै नेपालमा पनि अहिले ब्याचलर इन मिडवाइफ्री कोर्सहरू कम्प्लिट भएको छ, अस्ति नै आउनु भएको थियो। र म तपाईँहरूलाई दावा साथ भन्छु 10-11 महिनामा अब म मेरो रिटायरमेन्ट बेलासम्ममा सबै स्थानीय निकायमा अस्पताल बन्छ, 753वटा होला, कोही 5 बेडको कोही अब 15 बेड होला, त्यो आफ्नो कुरा हो। र ती ती ठाउँमा एक एकजना ब्याचलर इन मिडवाइफ्रीलाई राखियो, पोस्टिङ गर्न सफल भयो भने मलाई लाग्छ त्यो हेल्थ पोस्ट लेभलसम्म, कम्युनिटी हेल्थ क्लिनिकसम्म पनि ती व्यक्तिहरूले राम्ररी सल्लाह दिएर राम्ररी एउटा भनौँ न अनलाइन के भन्छ मोनिटरिङ गरेर पनि गऱ्यो भने डेफिनेटली बच्चा, सबै बच्चा हाँस्दै त बच्चा जन्मिँदैन, रुँदै जन्मिन्छ, त्यो रुवा हाँस्ने हो। र आमा पनि सकुशल आफ्नो बच्चालाई होइन त्यो गर्न जान्छ। र डेलिभरीमा मात्रै ध्यान दिनुभन्दा पनि तपाईँहरूले क्वालिटेटिभ हेल्थ के अरे एएनसी चेकअपलाई पनि ध्यान दिनुपर्छ, किनभने प्रपरली क्वालिटेटिभ एएनसी चेकअप गरियो भने मलाई लाग्छ फेटल डिस्ट्रेस र मेटर्नल डिस्ट्रेस हुने सम्भावना कम हुन्छ। किनभने हाई रिस्क हामी पहिले नै रुल आउट गर्छौँ, न्युट्रिसनको कमी छ भने उसलाई न्युट्रिसन पहिले दिन्छौँ, एनिमिया छ भने आइरन अब के के त्यो दिइन्छ। त्यसै गरी व्यथा लाग्दा के गर्ने अथवा 3D को बारेमा पनि त्यो एनसी चेकअपै भन्छौँ हामीले, क्विक डिसिजन गर्नु, इमर्जेन्सी फन्ड राख्नुहोस्, एम्बुलेन्सहरूको नम्बर लिनुहोस् अथवा याता लिनुहोस्। र त्यसै गरी संस्थामा पनि स्वास्थ्य कर्मीहरूलाई यस्तो व्यथा लाग्नेलाई तुरुन्तै प्रोत्साहन गर्नुहोस् भन्ने कुराहरू पक्कै आउँछ। र तपाईँहरूले भोलि पर्सि त्यो डेलिभरी गर्दाखेरि मर्न त कोही पनि नमरोस्, तर यदि कुनै कारणले त्यो बच्चाको मृत्यु अथवा आमाको मृत्यु भयो भने पनि त्यो 3D मध्ये कुन डीकोले कारणले गर्दा भएको रहेछ एउटा त्यो पत्ता लगाउनुहोस्। अर्को प्रपर एनसी नभएर पो त्यस्तो भयो कि त्यो पनि गर्नुहोस्। यी दुईवटा कुरो थाहा पायो भने मलाई लाग्छ डेफिनेटली स्वास्थ्य मन्त्रालयको आगामी दिनको पोलिसीमा पनि ती कुराहरूलाई राख्न सकिन्छ। र मैले थाहा पाएअनुसार मन्त्री एकदम व्यस्त भएको हुनाले म धेरै समय लिँदिनँ, किनभने।
3 दिने आयोजित ट्रेनिङ कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो स्वास्थ्य मन्त्रालयका सचिवज्यू, त्यसै गरी माननीय उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रीज्यूका सल्लाहकारज्यू, त्यसै गरी हाम्रो विभागका सचिवज्यू, महानिर्देशकज्यू, हाम्रो मन्त्रालयका सचिवज्यू, हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य महाशाखाका प्रमुखज्यू, शिशुको मृत्युलाई घटाउने मिलेनियम डेभलपमेन्ट गोलको कुरा आयो, सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा छ, एसडिजीको कुरा छ र खास गरी हाम्रो सुदूरपश्चिममा यो अलि बढी पनि सङ्ख्या छ। अघि हाम्रो सचिवजीले पनि भनिसक्नु भएको छ, स्वास्थ्यको आँखाले हेर्ने हो भने हाम्रो प्रदेश योभन्दा अगाडि पनि पहिलो भएको प्रदेश छ। अब सबै दिदीबहिनीहरू तपाईँहरू सिकेर आफ्नो संस्थामा, आफ्नो स्वास्थ्य केन्द्र जहाँ जहाँ हामी कार्यक्षेत्र काम गर्छौँ, यो सिपलाई व्यावहारिक ढङ्गले कसरी प्रयोग गर्ने। अब चाहिँ अहिले खास गरी पछिल्लोचोटि बच्चाको मृत्यु मात्रै होइन, मातृ मृत्युलाई पनि कसरी घटाउने, अहिले बच्चाबाट मातृ दुइटै मातृ मृत्युदर र बाल मृत्युदरलाई कसरी घटाउने, खास गरी सुत्केरी आमा र बच्चालाई कसरी घटाउने, विशेष गरी अघि मैले पनि हेरेँ, यसलाई राम्ररी प्रयोग गरेर हाम्रो प्रदेशमा मातृ मृत्युदर र बाल मृत्युदरलाई घटाउनका निम्ति यो तालिम, यो ट्रेनिङ एउटा कोसेढुङ्गा साबित हुनेछ। यसले थप सहयोग पुर्याउनेछ र हाम्रो प्रदेशको एउटा गौरव पनि छ कि हामीले गत सालको स्वास्थ्यको आँखाले पनि हामी पहिलो भएका छौँ। अघि सचिवजीले भन्नुभएको छ, यो पटक पनि सम्माना देखिन्छ। त्यही कारण हामीले मिहिनेत गर्ने हो, स्वास्थ्य क्षेत्रमा काम गर्ने हातहरू राम्ररी लाग्ने हो भने हामी त्यो सफलतामा पाउँछौँ भन्ने कुराको उदाहरणै बनेको छ। सामाजिक विकास मन्त्रालय जो स्वास्थ्य क्षेत्र पनि हाम्रो जिम्मामा छ, तपाईँहरू सबैलाई थाहा छ। मानवीय जीवन जन्मेको शिशुदेखि वृद्धसम्मको जीवनलाई कसरी बाँच्न, सुरक्षित बाँच्न र वातावरणमा कसरी चाहिँ रमाउनका निम्ति सक्छ, त्यो ढङ्गको वातावरण क्रिएट गर्नका निम्ति, सिर्जना गर्नका निम्ति हाम्रो प्रदेश सरकार हामी लागि परेका छौँ। अब हाम्रा केही लिमिटेसनहरू छन्, केही सीमाहरू छन्। खास गरी अघि सचिवजी आउनु भएको छ, हिजो पनि एउटा कार्यक्रममा हामी सँगै थियौँ, समीक्षा कार्यक्रममा धेरै कुरा हुन पाएन। अरू कामको व्यस्ततालाई रोकेर भए पनि उहाँहरूलाई मैले अघि आग्रह गरिसकेको छु कि उतापट्टि एकछिन 8-10 मिनट उहाँहरूसँग अलि छलफल यही मौकालाई छोपेर मैले अघि उहाँहरूसँग अनुरोध पनि गरिसकेको छु, उहाँसँग छलफल हामी गर्नेछौँ। र नेपाल सरकार, जसलाई अहिले पछिल्लोचोटि सङ्घीय सरकार भन्छौँ, प्रदेश सरकार, स्थानीय तहका सरकारहरू, तिनै तहका सरकारहरूको मुख्य दायित्व भनेको, सरकार राज्यको मुख्य दायित्व भनेको नै मान्छेको जीवन कसरी सुरक्षित गर्ने, मान्छेलाई कसरी अगाडि बढाउने, त्यो कुरा मुख्यतः सबै सरकारको दायित्व छ। हाम्रो सरकार पनि त्यसमा हामी सचेत छौँ, संवेदनशील छौँ र तपाईँहरू खास गरी जो तालिम लिनका निम्ति तयार हुनुभएको छ, तालिम लिने टिम छ, उहाँहरूले राम्ररी ट्रेनिङ नै गर्न आउनुहुनेछ। लामो समयदेखि नेपालमा उहाँहरू स्वास्थ्य जनसङ्ख्या मन्त्रालय मार्फत हामीलाई सहयोग गरिरहनु भएको छ। हाम्रो अमेरिकन नागरिक भएर आफ्नो आफ्नो देशको सेवा गर्दा भन्दा पनि हाम्रो ठाउँको खास गरी सुदूरपश्चिम नेपाललाई आफ्ना सहयोगी हातहरू मार्फत, सहयोगी मनहरू मार्फत हामीलाई सहयोग गर्ने उहाँहरूले गरिरहनु भएको छ। त्यो मार्फत सामाजिक विकास मन्त्रालय, प्रदेश सरकारको तर्फबाट सहयोगी संस्थाहरूलाई म व्यक्तिहरू, संस्थाहरू सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई फेरि welcome छ हाम्रो ठाउँमा, फेरि स्वागत छ। थप सहयोगी हातहरू फराकिलो ढङ्गले थप सहयोग गरिदिनका निम्ति आग्रह गर्न चाहन्छु र उहाँहरूको यत्रो सहयोगले हाम्रो आफ्नो पनि सरकारका योजनाहरू छन्, उहाँहरूको पनि सहयोग छ। हामी सबैको मूल दायित्व मानवीय जीवनलाई कसरी मानवीय जीवनलाई वृद्धि गर्ने, मानवीयपनलाई ल्याउने र यो तालिमको मुख्य उद्देश्य बाल मृत्युदर र मातृ मृत्युदरलाई कसरी घटाउनेसँग सम्बन्धित भएका यो काममा सफलता पाउनु भनेको यो धेरै ठुलो मानवीय कुरा छ। हामी भगवान गड भन्छौँ, अर्को भन्छौँ, त्यो गड भनेको हामी नै हो, जसले एउटा बच्चालाई सुरक्षित ढङ्गले बाँच्नका निम्ति अगाडि बढाउनेछ, आमालाई बाँच्नका निम्ति बनाउँछ। त्यो काम हाम्रा हातबाटै हुने भएको कारणले गर्दा अरूतिर भगवान छैन, हामी पनि भगवान हो। त्यसो कारण यो काममा तपाईँहरू सबै सफलता पाउनुहुनेछ। यो कार्यक्रममा बोलाउनुमा हाम्रो राकेशजीले मिहिनेत पनि गर्नुभयो, धेरै साथीहरूले भन्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
बाटो नयाँ शिक्षाको रूपमा यहाँहरूले अनुभूति गर्नुहुनेछ र आएको सिकेको सिप र ज्ञान चाहिँ नि आफ्नो कार्यक्षेत्रमा गएर कसरी अरूलाई उपयोगिता उपयोगमा लिएर आउने र कसरी नेपालको बाल मृत्युदर र यो मातृ मृत्युदर घटाउने भन्ने कार्यक्रममा यहाँहरूले मेहनत गर्नुहुनेछ, यहाँहरूले सफलता हासिल गर्नुहुनेछ भन्ने म यो शुभकामना दिँदै यस कार्यक्रम उद्घाटन कार्यक्रमको अन्त्य भएको घोषणा गर्दछु र मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई आएर मार्गनिर्देशन दिनुभएकोमा मन्त्रीज्यू, सचिवज्यू, प्रदेशको सचिवज्यू, हाम्रो प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यू, महानिर्देशकज्यूहरू जो स्वास्थ्य क्षेत्रमा एउटा हस्तीको रूपमा रहनु भएको छ, उहाँहरूले यस कार्यक्रमको सफलता शुभकामना दिनुभयो। त्यसले गर्दाखेरि हामीलाई अझै अझै अभिप्रेरित गरेको छ यस कार्यमा संलग्न भएर अगाडि बढ्नको लागि र यो नेपाल हाम्रो र हामी सबै मिलेर एकजुट भएर हामी नेपालको समृद्धिको कामना गर्नुपर्दछ भन्दै।
म Ranjan Dhungana, helping baby breathe तालिमको कार्यक्रम संयोजक। यो तालिम चाहिँ सफा सुनौलो नेपाल र राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रको संयुक्त आयोजनामा ल्याटर डेज एन्ड च्यारिटिज भन्ने एउटा वैदेशिक संस्थाको प्राविधिक सहयोगमा चाहिँ सञ्चालन हुन गइरहेको छ। यो तालिम चाहिँ नवजात शिशुको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने र जो चाहिँ गर्भवती महिलाहरू हुनुहुन्छ, सुत्केरी हुने महिलाहरू, उहाँलाई बचाउनलाई सम्बन्ध राख्ने तालिम हो। यो तालिमले चाहिँ भर्खर जन्मेका शिशुहरू जसले चाहिँ श्वास प्रश्वास गर्न नसकेर मृत्यु हुने गर्दछ, त्यो मृत्युमा चाहिँ जोगाउने काम गर्दछ। भर्खर जन्मेको नवजात शिशुहरूलाई श्वास प्रश्वास गर्न सहयोग पनि गर्दछ। साथै जो चाहिँ अत्यधिक रक्तस्राव भएर महिलाहरूको मृत्यु हुने गर्दछ, त्यो रक्तस्रावलाई कसरी व्यवस्थापन गर्ने र महिलाहरूलाई कसरी बचाउने भन्नेमा पनि यो तालिम सम्बन्धित रहेको छ। यो तालिममा चाहिँ हामीले स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र तथा यो प्रदेश नम्बर 7सँग सहकार्य गरेर प्रदेश नम्बर 7, 6 र 5मा विभिन्न संस्थामा रहेका इन सर्भिसमा रहेका हस्पिटलबाट तथा नर्सिङ कलेजमा प्राध्यापन गराउने मिडवाइफरी शिक्षकहरूलाई तालिममा सहभागी गरिरहेका छौँ। 3 दिनको तालिम पश्चात उहाँहरूले आफ्नो कलिगहरूलाई सिकाएर समुदायमा हुने नवजात शिशु तथा मातृ मृत्युदरमा चाहिँ कमी लिएर आउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
यो तालिम चाहिँ कसले सिकाइराखेको छ?
यो तालिम चाहिँ विदेशबाट आउनुभएका तालिम प्राप्त मिडवाइफरी सरहरू, डाक्टरहरू र विशिष्ट बाल रोग विशेषज्ञहरूबाट सिकाइँदै आइएको छ। यो तालिममा नेपालमा पनि धेरै मास्टर ट्रेनरहरू उत्पादन भइसकेका छन्। 4 जनालाई एकजना मास्टर ट्रेनरले सिकाउने काम गर्छ। मास्टर ट्रेनरहरू चाहिँ काठमाडौँदेखि, नेपालगञ्जदेखि सबै ठाउँबाट हामीले बोलाएका छौँ।
उहाँहरूको नाम के के हो सर तालिम ट्रेनरहरूको?
तालिममा प्रशिक्षकहरू विदेशबाट आउनु भएको छ। विशेषज्ञ doctor Michael, doctor Liz, doctor Garg अनि दुईजना नर्सेसहरू डाक्टर रोज र लिन्डा दुईजना आउनुभएको छ। साथै नेपालबाट विशिष्ट डाक्टर नरेश प्रताप केसी, रञ्जन ढुङ्गाना, दुर्गा लक्ष्मी श्रेष्ठ, स्वस्ति खनाल अनि मिडवाइफरी एसोसिएसनबाट आउनुभएको प्राध्यापक म्यामहरू हुनुहुन्छ, गोमा म्यामहरू हुनुहुन्छ, धेरैजनाहरू हुनुहुन्छ।
नमस्कार, म स्वस्ति खनाल, म स्टाफ नर्स अहिले भेरी अस्पतालबाट होइन यो तालिममा पार्टिसिपेट हुनको लागि चाहिँ आएको छु। मैले यसमा के एक्सपेक्ट गरेको छु भन्दाखेरि अहिले हाम्रो नेपालमा थुप्रै मातृ मृत्यु दरको साथसाथै होइन नवजात बच्चाहरूको चाहिँ एकदमै मृत्यु दर बढिराखेको छ। यो ट्रेनिङ लिए पश्चात चाहिँ मैले विभिन्न सिपहरू सिक्नेछु र त्यो सिपहरू सिकेर मैले आफ्नो हेल्थ सेन्टरमा गएर सक्दो बच्चाहरूलाई र आमाहरूलाई चाहिँ मृत्यु दरबाट बचाउने, उहाँहरूलाई चाहिँ हुन सक्ने कम्प्लिकेसनहरूलाई चाहिँ समयमा मैले म्यानेज गर्न सकेर जुनमा हाम्रो देशमा जुन एउटा बर्डनको रूपमा फैलिरहेको छ जुन मातृ मृत्यु दर, त्यसलाई घटाउने र जुन भर्खरै यो संसारमा आउन लागिरहेका जुन नवजात शिशु बच्चाहरू छन् तिनीहरूलाई चाहिँ मैले बचाउन सक्छु भन्ने चाहिँ एउटा आशा गरेको छु।